नमस्कार। 2081 साल जेठ महिनाको 19 गते शनिबार, आज ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि, बिहान 7:48 सम्म नवमी छ भने त्यसपछि दशमी सुरु हुनेछ। अंग्रेजी वर्ष 2024 जुन महिना सुरु भएको छ आजबाट 1 तारिक। पूर्व भाद्र नक्षत्र, गरकरण, प्रीतियोग, चन्द्रमा आज मीन राशिमा। आजको समग्र दिन मीन राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको लागि चन्द्रमा आज 12औं भावमा। 12औं भाव तपाईबाट पर जाने कुराहरू हो। चन्द्रमा जस्तो शुभ ग्रह 12औं भावमा बस्नु त्यति शुभ मानिन्न। तपाईका आफन्तहरू, तपाईको प्रिय मान्छे तपाईबाट टाढिन सक्छ, या तपाईलाई जसले एकदम आफ्नो सम्झेर लगानी गर्नुहुन्छ उसले नै तपाईलाई अलिकति नराम्रो व्यवहार गर्न सक्छ, ध्यान दिनुहोला। वृष राशि, वृष राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औं भावमा। आम्दानी हेरिन्छ त्यहाँबाट, चाहे व्यापार बिजनेसको आम्दानी होस्, चाहे तपाईको कलेज युनिभर्सिटीले दिने छात्रवृत्ति होस्, अफर लेटर होस्, इन्भिटेसन लेटर, सबै कुराहरूको आम्दानी तपाईतिर आज ग्रहहरू आउन खोजिरहेका छन्। के ल्याउने भन्ने तपाईको कुरा ग्रहहरू आज इन्कम अर्थात् आउने घरमा गएर बसेका छन्। मिथुन राशि, मिथुन राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यस्थानको चन्द्रमा हो, निकै शुभ मानिन्छ, भाग्योदयको योग बनेको छ। बिहान अलिकति उल्झन हुन सक्छ, डिसिजन लिन गाह्रो पर्यो भने तपाईँ भगवानको शरणमा जाने या अध्यात्मको शरणमा जाने अथवा शान्त चित्त भएर त्यो मेडिटेसन मोडमा गएर कुराहरूलाई सोच्नुभयो भने धेरै समस्याहरूको समाधान तपाईँले पाउन सक्नुहुनेछ। कर्कट राशि, कर्कट राशि उनीहरूको चन्द्रमा भाग्यमा छ। आज भाग्यमा चन्द्रमा बस्नु निकै शुभ पनि मानिन्छ। त्यसै गरेर भाग्यमा बसेको चन्द्रमाले तपाईँलाई यात्राको योग बनाएको छ, विशेष गरी धार्मिक यात्राको, त्यसको अवश्य लाभ लिनुहोला। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव स्वास्थ्य हो, अष्टम भाव मृत्यु हो। चन्द्रमा जस्तो शुभ ग्रह त्यहाँ बस्नु त्यति शुभ मानिन्न। चिसोबाट, पानीबाट विशेष ध्यान दिनुहोला। यात्रामा एकदम सावधानी अपनाउनुहोला। बाँकी कुराहरूको लागि चन्द्रमा शुभ छ। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। जीवनसाथीको घरमा छ, प्रेमको घरमा छ। प्रेम जीवन, जीवनसाथी, व्यापार व्यवसाय, कमोडिटी एक्सचेन्ज, सेयर मार्केट तपाईँको लागि निकै शुभ हुनेछ। अन्य कुराहरूको लागि पनि धेरै हदसम्म सपोर्टिभ खालको दिन बनेको छ। तुला राशि, तुला राशि उनीहरूको छैठौँ चन्द्रमा छ। लग्नको हिसाबले छैठौँ चन्द्रमा अलिकति अशुभ मानिए तापनि गोचरको हिसाबले शुभ मानिन्छ। चिसोबाट तपाईँ जोगिनु पर्ने हुन्छ। बाँकी राशिफलको आधारमा चाहिँ शत्रुबाट माथि उठाएर, रोगबाट माथि उठाएर, ऋणबाट माथि उठाएर विदेशमा या स्वदेशमा पनि या विशेष गरी जन्मभूमिभन्दा अलिकति बाहिर राम्रा अवसरहरू दिने योग बनाएको छ। चन्द्रमा शुभ छ आज। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको प्रेम हो, पञ्चम भाव कारक पनि हो। चन्द्रमाले तपाईँलाई कारक बनाइरहेको छ, अर्थात् तपाईँ गर्नुहोस् भनिरहेको छ। प्रेमका लागि अगाडि बढ्नुहोस्, सन्तानका लागि अगाडि बढ्नुहोस्, तपाईँ रोकिएको अध्ययन छ भने त्यसका लागि अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। चतुर्थ भाव भनेको मन हो। चन्द्रमा चञ्चल ग्रह हो। मनमा चञ्चल ग्रह चन्द्रमा बस्दा मन अशान्त हुन सक्छ। त्यसो हुनाले चाहिँ आज शान्त रहने प्रयास गर्ने, ध्यान योग मेडिटेसन गर्ने, पारिवारिक समय बिताउने गर्नुभयो भने दिन शुभ हुनेछ। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। मकर कुम्भ मीन, मीनको चन्द्रमा मकरको लागि तेस्रो भावमा साहसको घर हो, दाजुभाइ दिदीबहिनीको घर हो, भाग्यमा देखिरहेको छ। साहस गर्नुहोस्, आँट्नुहोस्, सबैको सहयोग लिएर अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव बाणी हो, दोस्रो भाव धन हो, दोस्रो भाव तपाईँको आँखा पनि हो, दोस्रो भाव नाक, जे होस् घाँटीभन्दा माथिका अङ्गहरू दोस्रो भावले रिप्रेजेन्ट गर्छ। त्यसो हुनाले आज चिसोबाट यी अङ्गहरू, घाँटीभन्दा माथिका अङ्गहरूलाई चिसोबाट जोगाउनु, अनावश्यक बोल्न जिब्रोलाई जोगाउनु पर्यो र अनावश्यक धन खर्च गर्नको लागि आफ्ना हातहरूलाई अलिकति मुठी पार्न सक्नु पर्यो। अन्य कुराहरूको लागि चाहिँ चन्द्रमा शुभ रहेको छ। मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा चाहिँ लग्नमा छ। लग्नमा चन्द्रमा बसेको हुँदाखेरि शुभ फलदायी मान्न सकिन्छ। शुभ ग्रह लग्नमा बस्दा हजुरसँग जोडिएका सम्पूर्ण आयामहरू, तनु, तपाईँको शरीर, धन, तपाईँको धन, सहज, दाजुभाइ दिदीबहिनी, सुहृद, पब्लिक रिलेसन, पञ्चम भाव, सन्तान, अध्ययन अध्यापन, यी सबै कुराहरूलाई चाहिँ लग्नको चन्द्रमाले निकै शुभ फल दिने योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।